Hey guys, welcome back to my new video. अनि तपाईँहरूलाई आज मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ म घर आइसकेको छु। अनि घरदेखि सिधा यता स्कुल आएको कलेजमा। अनि आज 12 क्लासको बिदाई कार्यक्रम छ अनि फेयरवेल प्रोग्राम भन्छ, त्यसकै लागि आएको। अनि उता स्टेजतिर चाहिँ एकदम धेरै म्युजिक बजेको कारणले म यता आएर भिडियो स्टार्ट गर्दैछु। डान्सहरू गीतहरू यताउति हुन्छ होला, डान्सको चाहिँ म खिच्दिनँ, कपिराइट लाग्छ, त्यही नै हो। अनि गीतहरू गाएको यताउति चाहिँ खिच्छु म अलि थोरै नै, थोरै छोटो छोटो क्लिपहरू मात्रै हाल्छु, नत्र धेरै हाल्यो भने त कपिराइट लाग्छ, त्यही हो। अनि हाम्रो यो होस्टेलबाट चाहिँ सबजना आइसकेको छ। अनि अगाडि मेरो दुईजना छ कलेजकोहरू, यिनीहरू चाहिँ सधैँ स्कुल आउनेहरू। अनि हामी त अब बेला बेलामा कहिलेका मात्रै, महिनामा एकचोटि, हप्तामा एकचोटि, त्यही हो।
भयो भाइ, महिना नि होइन, 6 महिनामा एकचोटि हो, 6 महिनामा एकचोटि हो।
तर यस्तो हो नि त, 6 महिनामा एकचोटि र यो हप्ताभरि स्कुल जानु एउटै हो क्या, हामी उस्तै नै हो, त्यही हो।
हेरौँ।
अनि उतातिर छ स्टेजमा अरू अरू, त्यहाँ फेरि त्यता गयो भने कपिराइट लाग्छ, त्यही भएर म यहीँ छु। अहिले सुरु हुने बेलातिर जान्छु। त्यही त्यो गीत म्युजिकहरू रोकिसकेको छ। अनि म सिधै यता स्टेजमा आइसकेको छु। अनि हामी चाहिँ यहाँ पछाडि यता बसिरहेको सबजना होस्टेलको हाम्रो केटाहरू, त्यहाँ स्टेज छ। अनि केटाकेटीहरू यता यता लट्सअप छ, कहिले नदेखेको केटाकेटीहरू पनि देखिरहेछ। फेरि म्युजिक बजे एकछिन रोक्छु है म, नत्र कपिराइट लाग्छ यार। लक्ष्मी हो है, लक्ष्मीलाई हेरौँ केटाहरू कस्तो देखा सुशील। अनि उता पूजाहरू उतानिर भिडियो त्यहाँ मलाई बोलाइरहेछ तिनीहरूले। मैले क्यामेरा लिएर आएको चाहिँ छैन आज, त्यही पनि बोलाइरह। उतानिर म्यानेजमेन्ट पढ्ने केटीहरू छ। अनि सबजना म्यानेजमेन्टको केटीहरू हुनुहुन्छ। अनि देखियो क्या सबजना छ। अनि यता 11कोहरू छ, त्यही नै हो। अनि आज चाहिँ मैले क्यामेरा लिएर आएन, अनि त्यही भएर यिनीहरूले फोटो खिच्नको लागि बोलाइरहेछ, त्यही हो। अनि कपिराइट लाग्छ, फेरि म्युजिक बजिसक्यो यार। कपिराइट लाग्छ भनेर मैले हातदेखि झ्यालदेखि हात छिराएर म्युजिक के अरे म्युजिक रोकिसकेको छु, त्यही हो। अनि केटीहरूले यहाँ फोटो खिच्नलाई बोलाइराखेको थियो। अनि अब कहाँ हो खिच्न जाने? उता ल जाउँ, ल यहाँ फोटो खिचिदिने रे मेरो क्यामेराबाट, त्यही हो। अनि यता चाहिँ एजुकेसनको 11कोहरू छ सबजना, लक्ष्मी समीक्षाहरू केटीहरू सबजना यिनीहरू। अनि यहाँ पूजा।
बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिदिनु हुन कक्षा 11मा अध्ययनरत बहिनी आयुषा गैरेलाई म अगाडि मञ्चमा आएर व्यवस्थापन समितिका अध्यक्ष सोमबहादुर ढुङ्गाना सरलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घका संयोजक विष्णुहरि घिमिरे सरलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय अनुरोध गर्दछु।
कार्यक्रम चाहिँ सुरु भइसकेको छ। अनि अब म कार्यक्रमकोतिर जाँदैछु।
विद्यालयका सहायक बृहस्पति सुवेदी सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अघि दुई तिनवटा क्लिप खिचिसकेको छु है कार्यक्रम भएको। अनि अघि केटीहरूको फोटो धेरै नै खिचिदिएँ यार, लास्टै त्यत्तेरिका।
यसै गरी विद्यालयका आदरणीय शिक्षक नारायण प्रसाद चापागाई सरलाई अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि पछाडि टन्नै मान्छे देख्न सक्नुहुन्छ।
यसै गरी शिक्षक सन्तोष तिमल्सिना सरलाई पनि म अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक गणराज भण्डारी सरलाई।
बजे कार्यक्रम स्टार्ट हुन्छ भनेको अहिले 1:30 कति 2 नै बज्न लागिसक्यो यार, बल्ल कार्यक्रम सुरु हुन लागेको छ। अनि अगाडि चाहिँ उयो दुईजना बहिनीहरू रहेछ कार्यक्रम सञ्चालन गर्ने चाहिँ उनीहरू। के के हो नाम? म्यानेजमेन्ट र एजुकेसनको यिनीहरू
मालिका र के अरे
मालिका र के खै के के छाड यिनीहरू वास्तै छैन।
ब्याग चेक गर्ने बहिनी।
ब्याग चेक गर्न आउनेहरू हामी 11 पढ्ने बेला, हामी 11 पढ्ने बेलामा यिनीहरू ब्याग चेक गर्न आएको थियो कि 9-10 पढ्ने बेला, यस्तो हाँसो लगाएर। त्यही हो। यिनीहरूको अब परिचय सुनाउँ न एक दुईवटा कसरी गर्दो रहेछ।
म कक्षा 11मा अध्ययनरत छात्रा सन्दीपा गैरे।
सभाध्यक्ष महोदय, विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण गुरुवर्ग, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजकज्यू, साथै आजको कार्यक्रममा पाल्नुभएका अभिभावकज्यूहरू, 12 वर्षको लामो विद्यालय।
राजकुमार दाई भाइलाई हेर्नु, त्यहाँ तपाईँको भाइले यसरी भाषण गर्दैछ यार, यत्रो जनाको बिचमा यार, यत्रो जनाको बिचमा भाषण गर्दैछ। हाम्रो लक्ष्मीमावि स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ, उहाँ चाहिँ हेडमास्टर सर हुनुहुन्छ।
अल्छी झर्को नलाग्ने गरी कार्यक्रम अगाडि बढिरहेको छ, त्यसको लागि यहाँहरूलाई धेरै धन्यवाद। र भाइ सन्दीपले अत्यन्त मिठो तरिकाले अङ्कितले दाई दिदीहरूलाई स्वागत गरेर गइसक्नु भएको छ।
ल सर पनि एक दुईवटा क्लिपहरू भाषण दिनुभएको त्यो राखिदियो।
लाली चाहिन्छ, सिङ्गरलाई लाली चाहिन्छ भने कलाकारलाई के चाहिन्छ? खै त ताली दिनुहोस् न जोडले। ल बजाइदिनुहोस् सर।
कक्षा 11ले 12लाई आयोजना गरेको यस विदाई कार्यक्रमका सभाध्यक्ष कक्षा 12 11को बहिनी, त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि।
लक्ष्मीमावि स्कुलबाट चाहिँ मैले यतिको मायाको चिन्ह पाएको छु, यो बोर्ड र अनि यो खाता पाएको छु। त्यही हो, लक्ष्मीमाविबाट पनि 12 क्लासदेखि बिदा भइयो, त्यही हो। अनि उता पछाडि चाहिँ कार्यक्रम भइरहेछ, अनि ब्याकग्राउन्ड साउन्डमा कपिराइट लाग्छ भनेर म यता आएको। अनि सुशील उता जाँदैछ, एकछिन काम पऱ्यो भनेर क्लासमा, त्यही नै हो। अरू के भन्ने यार। अनि हिजो म बाहिरको टुरिस्ट बसमा आएको हो, अनि आज कार्यक्रम भेट्ने गरी साथीहरूले सबले आऊ आऊ भनेर त्यही भएर आएको हो। नभ्याइ भयो नि, बिहान आएको, हिजो बिहान। अनि हिजो भिडियो भ्लग गर्न पाएन मैले, म बाहिरको गाडीमा आएको चाहिँ, किनकि लास्टै थाकेको थिएँ गाडीमा चाहिँ, अनि बमिट आउला जस्तो भएर नि मैले भिडियो नगरेको, त्यही हो। अनि नत्र त फेरि आफ्नो स्वास्थ्यको लागि नि आफ्नो ख्याल गर्नु पऱ्यो नि त, त्यही। अनि भिडियो नबनाएको कारणले चाहिँ, अनि मैले भ्लग नगरेको कारणले चाहिँ, अनि फोटोहरू मात्रै भाइहरूको के अरे उता टुर गएको त होइन, ट्राभल के अरे ट्रेकिङ गरेको त्यो भिडियो चाहिँ मैले फोटोहरू चाहिँ त्यसरी बनाएर हालिदिएको छु युट्युबमा, गएर हेर्न सक्नुहुन्छ, त्यही हो। अनि हामी अन्तिम फाइनल अन्तिम अन्तिमतिर अन्तिम अन्तिम प्रोग्रामतिर आइसकेका छौँ। अनि अन्तिमतिर सबजना केटाकेटीहरू नाच्ने हो भनेछ, 12को के म्यानेजमेन्टको केटाहरू र 12कोहरू, त्यही हो। धेरै रमाइलो भयो यार। कार्यक्रम चाहिँ भ्याइसकेको छौँ हामीले अन्तिमसम्मै। अनि त्यसपछि हामी अब ग्रुपिङ फोटो खिच्दैछ, ग्रुपिङ फोटो खिच्न लाग्यो, सबजना आउँदैछ यहाँनिर, 12 क्लासकोहरू मात्रै आउने भनेर
यतापट्टि यतापट्टि
यहाँनिर फोटो खिच्नको लागि पोजिसनमा बस्दै
यता आउनुहोस् त, यता दाहिनेतिर सर्नुहोस् त, दाहिनेतिर सबैजना दाहिनेतिर ठिक छ, ठिक छ,
यता फोटो खिच्नलाई। हामी अहिले एकछिन चाहिँ एजुकेसनकोहरू मात्रै, 12कोहरू मात्रै यहाँ एजुकेसनको।
Education only. Okay, thank you.
ए यहाँ 12कोहरू पनि हुनुहुन्छ दुईजना, म्यानेजमेन्टकोहरू उता, एजुकेसनको यता।
It's just 2 minutes for education. For the photo session, okay?
अनि अगाडि चाहिँ हाम्रो सरहरूले फोटो खिचिँदै हुनुहुन्छ।
एकदम राम्रो छ।
अनि यो फोटो चाहिँ मैले फेसबुकबाट तान्न पर्ने हुन्छ।
मञ्चमा यता फर्किनु त,
सबै एजुकेसनकोहरू, 12कोहरू,
यहीँ यता आउनुहोस्, यतापट्टि सर्नुहोस्, यतापट्टि सर्नुहोस्, छिटो आउनु यतापट्टि बाबु, यता आउनुहोस्।
सबै एजुकेसनकोहरू। ल ल ल ल के ल सबै देखियो।
अलिक एकदम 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 कन्जस्टेड भयो त।
ल 12 क्लासको सबजना यहाँ 12 क्लासकोहरू सबजना फोटो खिच्दैछ, ग्रुपिङ फोटो। अनि हाम्रो सरहरू हुनुहुन्छ, त्यहाँ सरले फोटो खिच्दै हुनुहुन्छ। लगमा क्लास पनि है। तिमीहरूलाई कस्तो भयो भन?
ठिकै भयो भनौँ अब।
अनि यहाँनिर चाहिँ 12 क्लासकोहरू ग्रुपिङ फोटो खिच्दैछ, म्यानेजमेन्टकोहरू यहाँनिर। ल 1 1 2 3 गो। ल स्क्रिनसट लिने। कार्यक्रम सकिसकेको छ। अनि धेरैजना साथीहरूको फोटोहरू खिच्दै यताउति गरिदिएको छु, त्यही भएर अलिकति समय लाग्यो। मलाई चाहिँ त्यहाँ बाहिर केटाहरूले कुरिराखेको छ, त्यही हो। अनि धेरै रमाइलो भयो यार। भिडियो चाहिँ अब के कस्तो हुन्छ थाहा छैन, अनि ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दा लास्टै डिस्टर्ब पनि भइरहेको थियो। भिडियो गर्ने त्यस्तो वातावरणै थिएन यार, कोही त्यस्तो धेरै कोही आएकै थिएन 12 क्लासकोहरू, सबजना त्यो विक्रम बाबा लागेको कारणले सबजना काममा थियो, आफ्नो आफ्नो व्यस्तमा थियो, त्यही नै हो। केटाहरू धेरै कुरिस है, के गर्ने यार, यस्तै छ अब जिन्दगी,
यस्तै छ, केटीको लागि मर्नुपर्छ।
के गर्नु।
केटीको लागि मर्ने नै हो।
वेट गरेको समयको ख्याल महत्त्वमा।
चाहिँ म रुम आइसकेको छु अनि ड्रेस चेन्ज गरेर अनि फ्रेस भइसकेको छु। बिस्तारै हिँड्न भाइ। अनि अहिले चाहिँ म यता खाना खाने टाइम भएर खाना खान जान लागेको। अनि सायद भिडियो पनि यतै इन्ड गरिदिन पर्ला जस्तो सोचिरहेको छु। इन्डै गरिदिन्छु किनकि अब खाना खाएपछि त केही छैन खिच्ने नै। त्यही यस हामीले 6 बजे खाना खान्छौँ, त्यही खाना खानको लागि जाँदैछु। यति नै भन्दै म भिडियो इन्ड गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो भिडियोमा। अनि मैले जति पनि आज कलेजमा गएर भिडियो खिच्न नपाएको कारणले फोटो धेरै खिचेको छु, त्यो फोटोहरूको पनि म मेमोरियलको लागि भिडियो चाहिँ बनाउँछु है त, त्यो पनि हेरिदिनु होला ल। Okay, bye bye guys.
Bye guys.
But.